अब राम्रो राम्रो केही गर्न आफ्नो फ्युचर बनाउन चाहन्छ भने अब म एउटा राम्रो मेन पावर बुझेर तिमीलाई म नम्बर दिन्छु भनेर मलाई नम्बर दिए एउटा अङ्कलले होइन, मेरै भनौँ न रिलेटिभ्स जस्तो।
ए,
अनि उहाँले नम्बर दिनुभयो अनि कल गरेँ। अनि त्यसपछि केटी थियो होइन, म समथिङ मैले नाम त बिर्सेँ, महर्जन हो तर।
हजुर हजुर।
अनि उहाँले पनि युकेश महर्जनलाई दिनुभएको रहेछ नाम होइन। हाम्रो नाम जे होस्, हामी दुईजना थियौँ, रिमा र म थिएँ।
रिमा भने हजुरको साथी?
हजुर। अनि अहिले ऊ त दुबई नै हुनुहुन्छ होइन। म चाहिँ अब रिसेन्टली नै म फर्केर आएँ। म सबै भनौँ न म कसरी फर्केर आएँ, के गरेर आएँ भनेर।
ठिक छ, त्यो कुराहरू जोडिन्छौँ, यहाँको कुरा गर्नु न पहिला।
हजुर। अनि युकेश महर्जनलाई दिनुभएछ। अनि हामीले कल गर्नुभयो उहाँले, अनि हामी बोले। अनि त्यसपछि हामीले के भन्नुभयो भने हाउसकिपिङको भ्याकेन्सी खुलेको छ, अनि तिमीहरूको स्यालेरी बेसिक 1500 हो, प्लस ओटी सोटी बोनस गरेर तिमीहरूको 2300सम्म हुन्छ भनेको थिए त्यो उसले।
हजुर
अनि हामीले उसले टाइम पनि दियो, तिमीहरूको यति तारिकमा इन्टरभ्यू पनि हुन्छ, अनि इन्टरभ्यूमा पास भएपछि सेलेक्ट भएपछि तिमीहरू यति दिनभित्रमा ट्रेनिङ पनि हुन्छ, तिमीहरूको यति महिनाभित्रमा भिजा सिजा सबै आउने सबै भन्नुभयो उहाँले होइन। हामीले धेरै उसलाई क्वेसन पनि गरे, किनभने हामी अलरेडी फसिसकेको थिएँ। अनि हामीले डाउट थियो यसमा पनि केही हुन्छ कि भनेर। अनि हामी गएँ। अनि भने नि इन्टरभ्यू हुने टाइममा त्यहाँनिर प्री इन्टरभ्यू, फाइनल इन्टरभ्यू होइन, तिनवटा इन्टरभ्यू भएको थियो कि त्यहाँनिर।
हजुर हजुर।
अनि सुरु फर्स्टको इन्टरभ्यूमा त खासै त्यस्तो केही सोधेन, जस्ट इङ्ग्लिस एउटा क्वेसन हुन्छ नि त्यो खर्र पढाउनु लगाउनु भयो होइन। अनि दोस्रोमा जाँदाखेरि यो हाउसकिपिङ काम हो, यो टिममेट हुन्छ, तिमीहरूले गर्न सक्छ अरे, गर्न सक्छ भने होइन, त्यति भन्यो। अनि अर्को एउटा केटी थियो होइन उतै दुबईकै, अनि उसले भन्यो अनि तँलाई यो काममा मन्जुर छ भनेर भन्यो कि। अनि तर उता गएर यस्तो एक्लै काम गर्नुपर्छ यता त्यस्तो केही भनेको थिएन कि, जस्ट ओके मात्र के काम गर्न सक्छ भनेर भन्यो कि। अनि हामीले डन भन्यो। अनि पछि आएर अब भिजा भनौँ न हामी इन्टरभ्यूमा पास भएर पछि अनि त्यहाँनिर नै हामीले ट्रेनिङको लागि बोलायो कि। अनि ट्रेनिङमा बोलाउँदाखेरि पनि हामीलाई यस्तो भनेको थियौँ, तिमीहरू एक्लै एक्लै पर्दैन, हाउसकिपिङ हो, टिममेट हुन्छ, ठुलो अपार्टमेन्ट हुन्छ, तिमीहरूलाई एक ठाउँमा झार्छ अनि तिमीहरू त्यहाँनिर काम गरेको हुन्छ भनेको। अनि 8 आवर्स ड्युटी हुन्छ भनेको थियो होइन, तर 8 आवर्स ड्युटी होइन, 14 आवर्स हुन्छ यसमा है। तर अनलाइन बुकिङ सिस्टम हो यो काम, अनलाइन बुकिङ त हो बुझेँ।
हजुरको ठिक छ, त्यति भइसके पछाडि अनि यहाँको चाहिँ तालिम लिएपछि उड्न पाउनुभयो?
हजुर।
जब चाहिँ यहाँ ट्रेनिङ हजुरलाई दियो नि दलालले, ट्रेनिङ यहाँ दिइसके पछाडि अनि लगत्तै कति समयपछि उड्नुभयो?
धेरै लागेन, जे होस् त्यही मन्थमै ट्रेनिङ भयो, त्यही मन्थमै उड्या जस्तै भएको थियो।
त्यही मात्रै उड्नुभयो। म थोरै अगाडि कुरा जोड्छु अनि यो कुरा अगाडि बढाउँला।
हजुर।
हजुर भिजिट भिसामा पनि एकपटक पुगिसकेका थिएँ, मेरो दिदी हुनुहुन्थ्यो भन्नुभयो, त्यति बेला कति समय बस्नुभयो, कसरी जान पाइँदो रहेछ दुबई भिजिट भिसा, पैसा कति लाग्यो जाँदाखेरि, पैसा देखाउन पर्यो कि परेन, के हुँदो रहेछ बहिनी,
हुन्छ, ब्याङ्क स्टेटमेन्ट देखाउनु पर्ने हुन्छ। अनि यति
कति लाख डिपोजिट, कति हजार के हुँदो रहेछ भिजिट भिसामा दुबई जाँदाखेरि, हजुरले कति खर्च गर्नुभयो, के लागत लाग्यो, चेकिङ के भयो एयरपोर्टमा, ल सुनाउनुहोस् त यति के थियो त्यति बेला?
अब मेरो त्यहाँ रिसेन्टली भन्नुपर्दाखेरि मेरो दिदी थियो, आफ्नै कजन थियो, अनि उहाँले मलाई एउटा नाता प्रमाण बनाउनु भयो। अनि त्यसपछि भिजिट भिसा मलाई यता दिनुभयो होइन। अनि मेरो त्यही धेरैमा लाग्यो, 230 लागेको थियो होला। अनि त्यही 230 नै ब्याङ्क स्टेटमेन्ट देखाएर गएको हो म।
2,30,000 नेपाली खर्च गरेर भिजिट भिसामा हजुर दुबई जानुभयो।
हजुर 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 हजुर।
एक महिनामै फर्किनु भयो त्यहाँ कि कति समय बस्नुभयो?
होइन, 2 महिनापछि हो।
2 महिनासम्म केही काम पाउनु भएन?
काम त पाउने तर 600 700 स्यालेरी हुने, धेरै पायो भने अब कमिसन अब उताको 1800 1900 दिराम दिनुपर्ने, अनि त्यस्तै भएको भएर
भिजिट भिसामा जाने नेपाली चेलीहरूले काम पाउन गाह्रो छ भनेपछि दुबई
गाह्रो छ, गाह्रो छ, एकदमै गाह्रो छ, गाह्रो।
एकदम गाह्रो छ। ल अब यहाँबाट हजुर दलालसँग फेरि अर्कोचोटि यहाँको कन्सल्टेन्सी अथवा मेन पावर थ्रु हजुर जानुभयो, यहाँबाट सिधै हजुर दुबई नै पुऱ्यायो कि के भयो, कसो भयो, ल सुनाउनुहोस् अब।
हजुर। हामी दुबई पुग्यौँ। हामी 28 जना टिम थिए, 28 जना थिए, सबैजना सबै छोरी मान्छे थिए त्यहाँनिर।
ए 28 जना जानुभएको थियो। सबै छोरी मान्छे थियो कि छोरामा? 28 जना।
हजुर।
कति उमेरको थियो नि?
हामी लगभग कुनै त म्यारिडै थियो, आधी त अब बिहे नगरेकै थियो, हामी जस्तै 22 23 इयर्सको थियो। अनि हामी त्यहाँ 28 जना पुग्यौँ। हामीलाई त्यहाँ बस लिन आएको थियो, पिकअप गर्न आएको थियो। अनि त्यसपछि हामी गयौँ। अनि त्यहाँ श्रममा हेर्दाखेरि डकुमेन्टमा खानेपानीको प्रोभाइड पनि थियो, खानाको पनि प्रोभाइड थियो, अनि सप्लाई कम्पनी भनेको थिएन। अनि तर त्यहाँ गएपछि सबै होइन रहेछ, सबै फेक रहेछ।
ए पेपरमा एउटा काम एउटा।
खानेपानीको सुविधा पनि छैन, खानाको पनि सुविधा छैन। एक त त्यहाँनिर हामीलाई जे होस् त्यहाँ ईद परेर हामीलाई भोलिपल्ट नै ड्युटीमा चाहिँ लगाएको थिएन, नत्र हामीलाई त आज नै हामी ल्यान्ड भएको छ भने हामीलाई एक घन्टा त के एक सेकेन्ड पनि रेस्ट नगरेर हामीलाई उता कम्पनीमा लाने सोच रहेछ कि उनीहरूको ईद भएर मात्र हामीलाई ग्याप भएको रहेछ होइन। अनि अब हुन्छ नि त घरमा त अब हरेक अब सोचिरहेको हुन्छ नि त आफ्नो बालबच्चा त्यहाँ पुग्यो कि पुगेन भन्ने चिन्ता हुन्छ नि त। त्यहाँ गएर हामी यति धेरै तडपेर बस्यो नि होइन, यति धेरै तडप्यो।
कहाँ लगेर राख्यो बहिनी त्यो दिन जब बसमा चढ्नुभयो अनि बसमा लगेर कहाँ राख्यो त? भोलिपल्ट छुट्टी रहेछ, त्यो दिन कहाँ लगेर राख्यो यिनीहरूले?
हामी खासमा राति त्यस्तै 2:30 या 3 बजे हामी ल्यान्ड भएको थियौँ।
नेपालको
अनि त्यसपछि नेपालको होइन उता दुबईको हजुर।
उताको भए पनि मध्यरातमै हुनुहुन्थ्यो।
अनि हामीलाई बस लिन आएको थियौँ, हामी 28 जना लगे। अनि हेर्दा पनि एकदम हुन्छ नि दुर्गम के एकदम, अब त्यत्रो अब सोच्नु न आफै लगेज कति किलोको हुन्छ होला होइन। अब हामी त लिफ्ट हुन्छ होला भनेर सोचेको थियौँ, यत्रो फोर्थ फिफ्थ फ्लोरसम्म होइन, त्यही लगेजलाई घिसारेर भर्याङमा माथि के त्यस्तो आगोको राप जस्तोमा, न पानी छ न नेट छ होइन, केही छैन कि।
ए अँ अँ
अनि त्यहाँ कोही नेपालीहरू पनि थिएन कि, हामी फर्स्ट रहेछ कि त्यहाँ जाने बङ्गलामा त्यहाँनिर।
अँ
अनि फिलेहरू थियो। अनि हामी त यत्रो दिन भइसक्यो, 1 विक हुन लागिसक्यो, हामीलाई नेटको प्रोभाइड पनि छैन, हाम्रो फ्यामिली त्यहाँनिर कति पीडा भइरह होला, हामी पुग्यो कि पुगेन भनेर हामीलाई प्लिज दिनु नेट भन्दाखेरि पनि उनीहरूले दिएन हामीलाई होइन। अनि अर्को नेक्स्ट अपार्टमेन्टमा एउटा नेपाली सेक्युरिटी गार्ड हुनुहुन्थ्यो, अनि त्यो दाइलाई रिक्वेस्ट गरेर हामी कति 5-6 जना रोएर त्यहाँ गएर हामीलाई नेट दिनु, हामी बरु पैसै दिन्छौँ भनेर। अनि उसले हामीलाई हटस्पट अन गरिदिए। अनि हटस्पट अन गरेपछि अनि हामीले यहाँ घरमा भने ए यस्तो केही छैन रहेछ, यहाँ जति पनि हामीले श्रममा लेखेको थियो देखेको थियो नि त्यस्तो केही थिएन कि त्यहाँनिर। अनि धेरै गाह्रो भयो।
त्यहाँ कस्तो ठाउँमा सुत्नुभयो लगेर 2:30 बजे 3 बजे पुगिसके पछाडि राति भुइँमा सुतायो कि कोठा थियो कि रुम थियो? पानी त पाइएन भन्नुभयो, के थियो त्यहाँ? सुत्न मिल्यो कि मिलेन?
एउटा अकोमोडेसन रुममा भनौँ एउटा बेडसिट दिएको थियो। अनि तर जे होस् ओढ्ने ओछ्यान त दिएकै थिए, तर अब पानी त थिएन। अब हामीसँग इमिरेट्स आइडी पनि छैन, बाहिर जाउँ भने हामीलाई धेरै डर हुन्छ नि त अर्काको ठाउँमा।
त पानी नि पाउनु भएन भनेपछि त खाना त के खान पाउनु भयो होला, सोध्ने कुरो पनि भएन त्यो।
हजुर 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 धेरै। अनि त्यस्तै त्यस्तै लास्टै नाजुक सिचुएसन भएर नै हामी सबै रोएर यता घरमा फोन गऱ्यौँ होइन, सोचे जस्तो केही थिएन त्यहाँनिर। अनि त्यसपछि हामीले यता जुन मलाई यो पठाएको युकेएस एजेन्ट छ नि, त्यसलाई हामीले भन्यौँ नेट पनि छैन, खानेपानी प्रोभाइड पनि छैन, खानाको पनि प्रोभाइड छैन, सप्लाई कम्पनी रहेछौँ होइन। अनि सबै भने। अनि त्यसपछि अनि त्यसको भोलिपल्ट अनि बल्ल अनि त्यहाँको एउटा क्याम्पस हुनुहुँदो रहेछ कि फिलिपिनो, अनि खाना ल्यायो, त्यही पनि दाल भात थियो होइन, दाल भात थियो। अनि कसैले खाएन, अब भोक लाग्नेहरूले त खायो होला होइन, अब भनौँ न आफू जुन पीडामा बाँचिरह नि अब उनीहरूले त खायो होला होइन, हामीले नि नखा होइन, हामीले नि खायो। अनि त्यसपछि हामी सबै एकजुट भएर मिलेर भन्नुपर्छ हामी यसरी फस्या छ भन्दाखेरि अब सबै रोएर बस्यो कि, केही सोलुसन ननिकाल्ने, रोएर मात्र बस्ने कि। अनि
त्यो राति तिर्खा लाग्दाखेरि टोइलेटको पानी खान पर्यो, टोइलेटमा पानी थियो थिएन, टोइलेट जान
हामीले खाएको पनि हो, पानी खाएको हो, टोइलेटको पानी खाएको पनि हो, हामीले हो खाएको।
टोइलेटको पानी नै खान पर्यो त्यो बेला
त्यहाँ छुँदा पनि होइन छाला खुलिनेसम्म पानी थियो कि त्यहाँनिर, तातो, त्यस्तो तातो थियो कि।
तातो। ओहो,
अनि गएँ, अब भनौँ न तातो र चिसो मिक्स भएपछि ज्यान कस्तो हुन्छ हजुर होइन, अनुभव होला होइन।
यताको चिसो ज्यान उहाँ तातोमा पर्यो।
हजुर हजुर। अनि हाम्रो त जाने बित्तिकै अनि अब हुन्छ नि त सबैजना नेपाली टिम भयो त ल एक दिनमै अनि केही डिफ्रेन्ट हुँदैन होइन। जाने बित्तिकै मलाई चाहिँ होइन फिलिपिनीले फिलिपिनसँगै राखिदिएको थियो कि, म र मेरो त्यो रिमालाई मात्र 28 जना टिममा त्यही नै एसीको छेउमै राखिदिएको थियो कि।
ए दुईजनालाई फिलिपिनी केटीसँग साथीसँग राखिदियो।
दुईजना अरू 26 जनालाई चाहिँ नेपाली टिमसँगै राखिदियो होइन, म र रिमालाई चाहिँ के अरे फिलिपिनीसँगै राखिदिएको थियो रुममा।
अँ
अनि मैले त्यो क्याम्पसलाई भनेँ म्याम मलाई गाह्रो हुन्छ, मलाई किन एसी छेउमै राख्नु भएको भनेर भने क्या।
अँ
मलाई त अनि you like a princess रे क्या मलाई।
अँ
अनि होइन अब जे जस्तो भए पनि होइन काम गर्न आएको मान्छे हो, भरे बिरामी होला, फिलिपिन्स क्याम्पसले भनेको मलाई त्यस्तो,
त्यो कसले फिलिपिन्सले भनेको? ए भनेपछि तँ चाहिँ आफूलाई राजकुमारी सम्झिन्छस् भनेर फर्कायो त्यहाँ।
त्यस्तो भन्यो मलाई, त्यस्तो भन्यो।
अँ
अनि एसी अब यता साइडमा भए नि हुन्थ्यो नि, एसीकै छेउमा टाउको थियो कि मेरो। अनि म रोएर अनि मैले क्याम्पसलाई भनेको म सुत्न सक्दिनँ, बरु म भुइँमै सुत्छु भनेको। अनि मलाई त्यसले के भने you like a princess रे के, तेरो नेपाल जस्तो होइन रे क्या मलाई त। अनि म रोएँ। अनि त्यो दिनमा जसो तसो अनि मेरो साथीहरू थियो 6 जना बेस्ट फ्रेन्डहरू होइन, उनीहरूसँगै सुतेँ, हामी भुइँमा सुतेँ, रिमा र म उता गएँ सुतेँ। अनि उनीहरू त अब भनौँ
रिमा भने हजुरकै गाउँको साथी हो?
हो मेरै साथी हो, साथी हो
सँगै गएको साथी। अँ भुइँमा सुत्नुभयो।
हजुर।
अँ अरू सुनाउनुहोस्।
अनि डर थियो क्याम्पसले हेर्न आएर भरे हामीलाई अन्तै लग्ने हो कि कतै लाने हो कि भनेर हामीलाई डर थियो, तर धेरै डर थियो त्यहाँनिर त्यसरी भुइँमा सुत्दाखेरि होइन।
तर भने नि हामीले हिम्मत चाहिँ हारेन, आयो नि लगोस् भनेर हामी त्यही भुइँमा सुतेँ।
उम्,
अनि त्यत्रो दिन गर्दा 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 अनि हामीलाई उता कम्पनी इमट्याडमा लग्यो होइन। अनि त्यहाँनिर हामीलाई ट्रेनिङ दियो। ट्रेनिङ त राम्रै थिए, जे होस् अब हाउसकिपिङ भनेपछि अब होटेलमा कस्तो टाइपको हुन्छ होइन, त्यस्तै ट्रेनिङ दिए क्या हामीलाई।
उम्,
अनि ट्रेनिङ त राम्रै थियो। अनि त्यसपछि पछि अनि अब हाम्रो ड्युटी एक्लै ट्रेनिङमै भनेको तिमीहरू के कामको लागि भनेर आयो, हामी त हाउसकिपिङ भनेर आएको अपार्टमेन्टमा, तर टिममेट हुन्छ, एक्लै एक्लै होइन ग्रुपमा हुन्छ भनेर त 8 आवर्स ड्युटी 14 आवर्स भयो तर त्यहाँ गएर होइन।
उम्,
अनि त्यसपछि त्यहाँ कस्तो रहेछ भने हामीले ट्रेनिङमा सबै बुझाए, अब तिमीहरूको एक्लै एक्लै बुकिङ हुन्छ अनलाइन होइन, 1400 15 16 होइन, भनौँ न 1000देखि माथि नै बिल्डिङमा एक्लै जानुपर्ने, 25 किलोको ब्याग बोकेर होइन एक्लै जानुपर्ने। अनि अब त्यहाँनिर क्लाइन्टले भनौँ न केही मिसबिहेभ गर्यो भने नि आफैले होइन आफ्नो ज्यान आफैले बचाएर आउनुपर्ने कि, त्यस्तोसम्म रिस्क थियो कि त्यो काम।
ए ए ए अँ
अनि अब केही गरी अब क्लाइन्टले मलाई भनौँ न मिसबिहेभ गर्यो भने नि होइन यत्तिकै निक्लिनु नपाउने, एउटा न एउटा इस्यु गरेर चाहिँ निक्लिनु पर्ने, जे होस् आफ्नो ज्यानको लागि चाहिँ त्यहाँ केही सुरक्षा थिएन है, थिएन।
थिएन। जे कस्टमरलाई चाहिँ आफूले चाहिँ यसले गल्ती गर्यो भनेर आफू जोगिएर निस्कन सके सक्यो, नत्र उसले जे पनि गर्न सक्यो, उसको शिकार पनि बन्न सकियो।
हजुर हजुर त्यहाँ त मरे पनि बाँचे नि केही मतलबै छैन कि मरे पनि।
अँ भन्नाले त्यत्रो बिल्डिङमा त्यो उनीहरूको चाहिँ ह्यान्ड क्यारी लगेजहरू लैजाने लिफ्टहरू थिएन?
अनि हामीलाई कति लिफ्ट त थिए भने नि त्यहाँनिर अब त्यत्रो अब दुबई जस्तो ठाउँमा सिटी जस्तो ठाउँमा कतिवटा लिफ्ट हुन्छ, जिगज्याग कतिवटा हुन्छ, कस्तो ठाउँ हुन्छ।
उम्,
अनि हामी गएँ त्यो कामको लागि होइन, म गएको पनि हो, मैले काम गर्न नसकेँ भने म हिम्मत हारेको थिएन, म काम गर्न पनि गएको, म बुकअपको लागि म 2 दिन गएँ।
उम्, उम्, अँ, अँ,
सुरु दिनमा मलाई अरबी परेको होइन, घोडा टेकाएर मलाई मपिङ गर्न लाग्यो कि, अनि मेरो यहाँ पनि रगतको डल्ला, यहाँ पनि रगतको डल्ला होइन।
उम्, उम्,
बुकअपमा मलाई फिलिपिन्ससँग 3 दिन पठाएको थियो।
उम्।
अनि म रुएँ, अनि मैले फिलिपिनलाई भनेँ मलाई क्लाइन्टले यस्तो यस्तो गरेँ के अरे भनेको मैले फिलिपिनलाई। अनि अब तँलाई जे भएको छ बाहिर आएर भन्, भित्र नभनेको कि गेस्टको अगाडि होइन, आफूलाई यत्रो यहाँ रगतको डल्ला सुनाउनेसम्म।
त्यो भन्नाले त्यस्तो के गरा बहिनी त्यो भने घुँडा टेकेर हात टेकेर?
अब ट्रेनिङमा त हामीलाई त मपिङ त पुरै मपले गर्न सिकाएको थियो, त्यहाँनिर त गेस्टले त पुरा उसको कपडा निचारेर घोडा टेकाएर पुरै मलाई त लिभिङ रुम दुईवटा तिनवटा हुँदो रहेछ उनीहरूको अपार्टमेन्टमा होइन।
ए उम्,
अनि फर्स्ट डेमा अनि मलाई यहाँनिर यत्रो यत्रो रगतको डल्ला हुनेसम्म भुइँमा घिसाऱ्यो कि। अनि म रुएँ, म चिच्याएँ।
बिचरा। त्यो फोटोहरू छ हजुरसँग?
हजुर छ
फोटोहरू पनि छ त्यो? ए ए अँ, अनि के के भयो सुनाउनुहोस्।
अनि त्यस्तो भयो। एक दिन मैले सहेँ होइन, दुई दिन जाँदाखेरि पनि मलाई एकदम डर थियो कि मेरो, किनकि पहिलो दिनमा पनि त्यस्तो भयो, ब्याड लक भयो होइन।
अँ
अनि मैले भनेँ हार मानेन, म 2 दिन गयो। अनि तेस्रो दिनमा पनि अनि मलाई त्यस्तै पऱ्यो कि। अनि मलाई सुरुमा डाइरेक्ट सोध्यो मलाई तेरो एज कति हो अरे मलाई होइन, म 20 to 23 years भयो भन्यो।
अँ
अनि त नयाँ हो कि पुरानो हो अरे मलाई। अनि म नयाँ हो, म भर्खर भर्खर आएको हो भने मैले क्लाइन्टलाई होइन।
उम्।
अनि मलाई त मिसबिहेभ गर्न थाल्यो कि
इराकीले कि कुवेतीले, कसले भन्नुभयो अरे?
होइन अरबी हजुर।
ए अरबीले, सरी। अँ
अनि म चिच्चाएँ कि। अनि त्यसपछि मैले त्यो कामै छोडेँ, मेरो लागि चाहिँ यहाँ सेफ छैन रहेछ भनेर अनि म निस्केँ कि।
ए त्यहाँ त्यसले मिसबिहेभ गर्यो, त्यो काम पनि हजुरको चाहिँ खुट्टाहरू हातले टेकेर फेरि काम पनि गर्न लगाइराखेकै थियो।
अनि म त्यत्रो होइन हजुर त्यत्रो 3 घन्टा म बाहिर बसेँ होला होइन।
उम्,
ड्राइभर भ्यानको ड्राइभर अब ऊ त अरूले अब ड्रप गर्नुपर्ने हुन्छ नि त, त्यत्रो दुबईको घाममा कसरी बस्यो होला कि 3 घन्टा बाहिर।
बिचरा।
अब न पानी छ न वासरुम छ होइन। अब क्लाइन्टको घरमा अब भनौँ न एउटा पानी माग्दाखेरि पनि दिँदैन कि उनीहरूलाई, जे होस् आफू म
नै त्यो अरबीको कुरा सुन्नु न, अरबीको घरमा त्यो काम गर्दाखेरि खाने पानी सानी यताउता त पाउँथ्यो कि पाउँथेन बहिनी?
पाउँथेन। कुनै कुनै क्लाइन्टहरू राम्रो पऱ्यो नत्र पाउँथेन, पाउँथेन, पानी खाना पनि पाउँथेन।
अँ त्यो अरबीले चाहिँ हजुरलाई मिसबिहेभ गर्न खोज्यो अनि त्यहाँबाट भाग्नुभयो कि?
मैले इस्यु पनि गरेको, मैले इस्यु पनि गरेँ हो कम्पनीलाई।
अँ अँ
त्यहाँ हामीले कम्पनीले एउटा एउटा मोबाइल दिन्छ इमड्याडकोले, उता इमड्याडले हामीलाई जस लाइफमा बेच्या हो है।
अँ
यताबाट चाहिँ हामीले इमड्याड कम्पनी भनेर गएको हुन्छ, तर इमड्याडले हामीलाई जस लाइफले बेचेको हो।
ए हजुरलाई ए भनेपछि त्यहाँ दुबईमा पनि नेपाली छोरीहरू बेचिन्छन्। हजुर कति लाखमा नेपाली बेचिनु भयो थाहा पाउनुभयो, कति पैसामा बेच्यो भन्ने?
हो थाहा पाएँ।
हजुरलाई कति पैसा पर्यो?
उहाँबाट हामीले ट्रेनिङमा सबै भन्या हो, हामीले तिमीहरूलाई भनेको थिएनौँ उता ट्रेनिङ लिँदाखेरि यस्तो काम यति घन्टा यति आवर्स यस्तो हुन्छ, टिममेट यस्तो यताउति सबै भनेर भनेको थियो होइन।
उम्,
अनि हामीले भन्यौँ हामीलाई त उतानिर के सिकाएको भने हाउसकिपिङ हो, टिममेट हुन्छ, अनलाइन बुकिङ हुन्छ चाहिँ भनेको थियौँ, तर एक्लै एक्लै जानुपर्छ, यसरी आफ्नो ज्यान रिस्कमा हालेर चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ भनेको थिएन भनेको थियो।
उम्,
अनि ड्युटी पनि 8 आवर्स भनेर 14 आवर्स छ होइन।
उम्,
अब त्यहाँनिर श्रममा त अब सबै लेखाएको छ प्रोभाइडरहरू त, तर त्यहाँ केही थिएन।
उम्,
अनि मैले हामीलाई ट्रेनिङमा पनि सबै भन्यो, अब तिमीहरूको जो मार्फत एजेन्ट आएको त्यो तेरो नेपालको मुलुक एजेन्टसँग कुरा गर भनेर त्यही भन्यो हामीलाई।
उम्। ठिक छ। हजुरलाई चाहिँ दुबई पुगिसकेपछि त्यहाँबाट जुन घरमा जाँदा नि बेचेको केही चलखेल थाहा पाउनुभयो, पैसा यतिमा बेच्यो भन्ने कुरा?
थाहा पाएको भन्दा नि हामी सबैजना भनौँ न यो
बेचिएको थाहा पाउनुभयो? कतिमा बेचियो भन्ने थाहा पाउनु भएन?
पायो, किन नपाउनु।
कति कति पैसामा बेचेछ त?
उहाँ हामीले सोधेको पनि हो इन्डिया कम्पनी र जसलाई सोधेको, यहाँ हामीलाई यति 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 पैसा लिएर हामीलाई यसरी लिएर आओ भन्दाखेरि हामीले तिमीहरूलाई यहाँबाट एक सुका पैसा पनि लिएको छैनौँ, फ्री भिजा फ्री टिकट हो यहाँबाट, तिमीहरूकै एजेन्टले खाएको हो 2 लाख पैसा भनेर भन्यो होइन।
अँ। उम्, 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 अँ,
हो त्यो दिन हामीले थाहा पायो, आएर रुममा सबै साथीहरू सेयरिङ होइन कुरा गरेर अनि सबैको भनौँ न सबैजनाले आफ्नो आफ्नो पोल खोल्न थाल्यो कि मलाई 1.45 लिएको हो, मलाई 1.55 लिएको भने, तर सबैभन्दा हाइएस्ट चाहिँ म र मेरो रिमालाई लिएको रहेछ कि 1.90, 1.90।
उम्। कति तिर्नुभयो? 1.90। 1.90 तिरेर जानुभयो।
हजुर।
ल ठिक छ, त्यहाँ काम गर्नुभयो 2-3 दिन त अरबीसँग घुँडाभरि घाउ भयो, हातभरि घाउ भयो। त्यस्तो बेलामा सबभन्दा
अनि मलाई भ्यानमा पनि होइन धेरै गाह्रो हुन्थ्यो कि सास फेर्न गाह्रो हुने।
त्यहाँ थोरै कुरा गर्छ। ए
अनि अब सोच्नु न आफै, बिहान 7 त्यस्तै 6:45 बजीतिर आउँछ होला बिहान होइन।
लिन?
हजुर, 7 बजे आएकोदेखि नन बेलुका 10-11 बजीसम्म भ्यान चलाएको चलाएको थियो।
अँ।
त्यो इन्जिन पनि के हुन्छ होला भन्नु न, एसी पनि एउटा चल्दैन थियो होइन।
उम्,
त्यो हुन्छ नि अब टिफिन प्लास्टिकको टिफिनमा लगेको खाना पनि होइन जिम्लेर खाना पनि पाउँदैन थियो कि, त्यस्तोसम्म हुन्थ्यो कि।
ओहो।
अनि त्यहाँ ढलेर मरेर गए पनि केही मतलबै गर्दैन कि तिनीहरूले, त्यस्तोसम्म दला थियो कि हामीलाई त्यहाँनिर।
बेलुका चाहिँ साथीहरू सबै सँगै सुत्नुहुन्थ्यो?
तर हामी सप्लाईमा थियो होइन, यहाँबाट त सप्लाई भन्दा लगाएको थियो हामीलाई, वहाँनिर गएर सप्लाई रहेछ।
उम्,
सबैजनालाई रातिको 2 बजी हुन्छ कि 3 बजी हुन्छ कि 12 बजी हुन्छ, क्याम्पसले फोन गरेपछि आफ्नो त्यो जति पनि त्यो कुम्लोहरू छ नि कपडाहरू सबै बोकेर ए सोनापुर हुन्छ कि जेबलाल हुन्छ कि एकदम दुर्गम हुन्छ नि त्यस्तो ठाउँमा छुट्याइदिने कि राति नै।
उम्, उम्। ए गाडीमा लगेर छोडिदिन्थ्यो?
क्याम्पसको कल आएपछि राति 1 बजी हुन्छ कि 2 बजी हुन्छ, आफू ड्युटीबाट अब भनौँ न भ्यानमा आइरहेको छ भने पनि आएर अब भनौँ न रेस्ट के एक सेकेन्ड पनि रेस्ट नभइकन आफ्नो जिउमा लागेको युनिफर्म पनि चेन्ज नगरिकन उनीहरूले अब जता भन्छ त्यतै जानुपर्ने कि सप्लाईको सप्लाई हुने।
ए अनि भोलि बिहान फेरि यहाँ जा भनेपछि त्यहीँ जानु पर्यो।
त्यहीँ जानुपर्ने।
त्यो मोबाइलमा चाहिँ तेरो भोलि यो ठाउँमा ड्युटी छ भनेर आउँथ्यो म्यासेज कि के हुन्थ्यो?
आउँछ अनलाइन कम्पनीलाई हामीलाई मोबाइल दिएको हुन्छौँ, अनि त्यहाँनिर अलरेडी आजको ड्युटी अफ भएपछि त्यहाँनिर फेरि भोलि बिहानको बुकिङ आइसकेको हुन्छ।
उम्,
त्यहाँनिर एकजनालाई 6 घन्टा 5 घन्टा हुन्छ, फेरि त्यो नसकिनुभन्दा अगाडि नै बुकिङ आइसकेको हुन्छ।
उम्,
अनि खाना कहिले खाने, पानी कहिले खाने?
बिचरा। त्यो खुट्टाभरि घाउ हातभरि घाउ हुँदा कसको याद आउँदो रहेछ बहिनी बाहिर गएर बस्दाखेरि?
म त सुसाइड गर्नेसम्म भएको थिएँ है।
कसैलाई सम्झिनु भयो होला?
म भन्छु, मैले आफूले आफूलाई धेरै विक गरेको थियो।
अँ।
मैले धेरै सोचेँ म यो काम गर्न सक्छु, म जसरी पनि कोसिस गर्छु भनेर मैले अघि बढाएँ होइन। तर मैले सक्दै सकेन कि आफू पैसाभन्दा पनि आफ्नो ज्यान ठुलो रहेछ भनेर मैले धेरै त्यहाँनिर साथीहरूलाई पनि सम्झाएँ।
उम्, उम्,
सबैजना म जस्तै त्यहाँनिर बिजोग भएर बसिरहेको। अब पैसा हुनेहरू त ल त्यहाँनिर फाइन तिरेर जाला होइन दिराम, अब नहुनेहरू त मेरो जस्तै हालत हो त्यहाँनिर।
हो। उम्। त्यही त। अनि भने पछाडि याद सबभन्दा धेरै कसलाई गर्नु? जति बेला पीडा भयो, पानी खान पाइएन, टोइलेटको पानी खान पर्यो, कुवेतीले मिसबिहार गर्यो, यहाँ चाहिँ आफ्नो छरछिमेकमा आमालाई सम्झिनु, रुन नै रुनुभयो?
आमालाई सम्झु घरमा। अरे
भाइको याद आएन?
सबैको याद आए, मर्छु होला म यहीँ, अब यही होला लास्ट मेरो भने म के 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 सोच आउँछ त्यो त अब भन्नै सक्दैन नि।
भन्नै नसकिने।
अब
त्यहाँ तलब हजुरलाई कति भनेको थियो?
बेसिक 1500 अनि बोनस सोनस भनौँ न ओटी गरेर हाम्रो 2300 हुन्छ भनेको थिएँ।
2300 हुन्छ भनेको थियो हजुर। एक
तर त्यस्तो केही होइन, त्यहाँनिर गएर 6 महिनासम्म हाम्रो इमिरेट्स आइडीको कार्ड छ, अनि अर्को के हो 61 रुपियाँ कार्ड छ क्या हाम्रो त्यहाँनिर। तर त्यस्तो केही छैन कि त्यहाँनिर सबै फेक हो यो।
ए ए ए सबै फेको भनेपछि। अनि हजुर कति दिन काम गर्नुभयो त टोटल? एक महिना फर्क्नु बिचमा काम त गर्नुभयो भने कति दिन गर्नुभयो होला?
म ट्रेनिङमा त गएको, म ट्रेनिङमा गएको, म बुकअपमा पनि गएँ 3 दिन। अनि म मेरो ड्युटी सिङ्गल परेपछि म गएको 2-3 दिन, तर मैले सक्दै सकेन त के गर्नु त, आफ्नो ज्यानलाई त्यहाँ रिस्क छ भने म कसरी जानु त्यहाँनिर।
पैसा त्यति बेला काम गरेको पैसा आयो त हजुरलाई अलिअलि के छ कसो छ?
दिएन मलाई।
कति पनि दिएन। अनि हजुर अब कसरी के कारणले अब नेपालै आउँछु भन्ने भयो? हजुरले चाहिँ दलाललाई फोन गर्नुभयो कि सम्पर्क त गर्नुभयो होला, म तैँले पठाएको ठाउँमा काम गर्न सकिनँ, मलाई जसरी पनि नेपाल जानु छ भनेर भन्नुभयो, के भन्नुभयो? अनि त्यति बेला दलालले के भन्यो?
मैले भने
फोन उठाउँथ्यो दलालले? त्यो मेन पावरले दलालले?
म्यासेज त त्यस्तै 1 दिन 2 दिनमा हेर्थ्यो। अनि तिमीहरूलाई हामीले भनेको थिएन काम भनेको सजिलो हुन्छ भनेर हामीले त्यस्तो भन्थ्यौँ है। अनि मैले त्यो दलेलाई के भन्यो भने तैँले हामीलाई खुब पैसा लुट्नको लागि होइन, पैसा लुट्नको लागि तैँले हामीसँग गेम खेलेको रहेछस् पनि भने मैले त्यो। त्यसको नाम युकेश हो है, युकेश हो। मभन्दा नि धेरैमा 1-2 वर्ष जेठो होला त्यो होइन, म भन्छु युकेश महर्जन हो त्यसको नाम।
युकेश महर्जन कि के भन्नु?
त्यसले हामीलाई अफिसमा आउँदाखेरि तिमीहरू नबोल, बढी लिएका छौँ पैसा भनेर कम्प्युटरमा टाइपिङ गरी गरी हामीलाई त्यसरी देखाएको हो त्यसले। हामीलाई एउटा बोली पनि बोल्न दिएन त्यहाँनिर, त्यस्तोसम्म गरेको थियो त्यसले।
ए ए ए अँ। अनि हजुरहरू उहाँ पुगिसके पछाडि अब जसै फर्किन पर्यो, हजुरले फोन नै गर्नुभयो, उसले यता नेपाल ल्याउनलाई रेस्पोन्स के गर्यो? हुन्छ त आइजा भन्यो कि के भन्यो त अनि?
त्यस्तो त भनेको थिएन। जब म सुसाइड गर्छु भने नि हो, त्यस्तो भनेपछि मात्र उसले त्यस्तो
ए दलाललाई हजुरले म सुसाइड गर्छु कि नेपाल झिका भने पछाडि ल्यायो?
त्यो पनि हो। र मेरो फ्यामिलीले पनि मलाई सपोर्ट गर्नुभयो धेरै। मेरो दिदी पनि हुनुहुन्थ्यो, दिदी अब यहाँ आमा, अब उता गाउँमा आमा फुपूहरू सबै मिलेर उता एजेन्टलाई सबै उता कन्ट्याक्ट गरेर अनि बल्ल अनि मलाई यहाँ झिक्ने कुरा गरे हो, नत्र थिएन, नत्र थिएन।
झिक्ने कुरा गर्नु यसमा
मरे नि बाँचे नि केही मतलब थिएन उनीहरूले।
भनेपछि 5 दिन काम गर्नुभयो। त्यस पछाडि जुन हजुर भिजिट भिसामा पहिला जाँदाको दिदी हुनुहुन्थ्यो, दिदी दुबई नै हुनुहुन्छ हजुरको दिदीसँग त्यो बिचमा कुराकानी केही भयो?
हजुर, कुराकानी पहिला अगाडि भएको थियो, के हो कसो हो बुझेर आइज भनेको थियो। अब हेर्दाखेरि त राम्रै थियो, अब दलेहरूले अब अगाडि देखाउने भने नि स्याल घसेर कुरा गर्ने हो, हेर्नु यति स्यालेरी उति स्यालेरी यस्तो हुन्छ उस्तो हुन्छ भनेर बेच्ने नै त्यसरी हो चेलीबेटीहरूलाई हेर्नु। फसिहाल्यो। अब भएको थियो कुरा त भएको थियो, दिदीसँग भएको थियो, तर राम्रै होला भनेर गएँ, तर नसोचेको कुरा भयो नि त सबै।
फसिहाल्यो पुरा सबै नसोचेको भयो। त्यस पछाडि दलाललाई कन्ट्याक्ट गरेको अनि आफन्तसँग कन्ट्याक्ट भएको कति दिनमा नेपाल आउन सफल हुनुभयो?
अब त्यस्तै मलाई लाग्छ 2 हप्ता।
2 हप्ता पुग्यो। अब जस्तै आज हजुरसँग संस्थाको दुईजना सरहरू हुनुहुन्छ, राजु लामा र फुर्बा दोर्जे मोक्तान, उहाँहरूसँग हजुरको आफन्तको सम्पर्क त पक्का भयो होला।
हजुर हजुर,
त्यो के हजुरै सिधै जोडिनु भएको थियो? हजुरको कुरा भएको थियो उहाँहरूसँग?
होइन, मेरो दिदीबाट भयो।
हजुरको आफन्त ए दिदीबाट कुरा भएको, उहाँहरूको पहलमा हजुर नेपाल आउनुभयो।
हजुर हजुर हजुर,
आज कस्तो अनुभव भइरहेछ नेपाल आउँदाखेरि?
धेरै खुसी लागिरहेछ।
धेरै खुसी लाग्छ। अब कहिले जाने त दुबई फेरि?
जाँदिनँ, मरे पनि जाँदिनँ, अब खाना नपाए नि जाँदिनँ त्यो ठाउँ,
किन नजाने? कुन देश जाने अब?
आफ्नै देशमा अब केही गर्छु।
केही गर्नुहुन्छ? जाँदाखेरि 1,90,000 लागेको पैसा खर्च भयो भन्नुभयो, त्यो पनि ऋण होला, त्यो ऋण कसरी तिर्ने त बहिनी?
त्योभन्दा नि अब काउन्ट गऱ्यो भने त त्योभन्दा नि बढी गएको छ। अब मेडिकलदेखि लिएर अब इन्टरभ्यूमा आउँदाखेरिको खर्च होइन, अब त्यत्रो ट्रेनिङ लियो 1 हप्ता, अनि यहाँ काठमाडौँमा बसेँ त्यत्रो दिन, अनि धेरै
हजुर त्यो पनि खर्च छ। के छ अब त्यो ऋण कसरी तिर्ने त? अब विकल्प के सोच्नु भएको छ? यदि बाहिर पढेको मान्छे बुझेरै गएँ भन्नुभयो, ट्रेनिङ लिएरै जानुभएको, फस्नुभयो होइन, के छ त बहिनी विकल्प? अब त्यो 1,90,000 त तिर्न पर्यो, अब बाबालाई गाडी नै चलाएर तिर्नुहोस् भन्ने पनि होइन होला, कसरी तिर्ने, के सोच्नु भएको छ?
अब केही न केही त गर्नुपर्छ यहाँनिर। हार त मान्दिनँ, हार त मान्दिनँ, हार किन मान्ने हो र?
हार मान्नुहुन्न नि? कि त्यो 1,90,000, कि 1,90,000 हजुरले पहिला वेटर गरेको पैसा थियो?
होइन।
थिएन? हार नमान्ने, काम गर्ने। ल ठिक छ, हजुरसँग भेट हुन पायो, एकदमै खुसी लाग्यो। नेपाल आउनु भएको छ, सकुशल आउनुभयो होइन। केही भन्न मन लागेको कुराहरू छ? दाइले यो सोध्नु भएन, मलाई यो भन्न मन लागिरहेको थियो, यति कुरा सोधिदिएको भएदेखि भन्ने केही मैले सोध्न बिर्सेको र हजुरलाई भन्न मन लागेको कुरा केही छ भने भन्नुहोस् न।
एउटा कुरा चाहिँ के छ भने जुन म त्यहाँनिर म त्यहाँ जुन भ्यानमा म ढलेको अवस्था थिएँ, ढलेको थिएँ, म ढलेको थिएँ, मलाई अक्सिजन, मलाई एम्बुलेन्स, इमर्जेन्सी एम्बुलेन्स दुईवटा आएको थियो है।
ए भ्यानमा ढल्नुभयो?
अनि म ढलेँ त्यहाँनिर, मलाई पेन अट्याक भएको थियो, मेरो हात खुट्टा सबै प्यारालिसिसले हाने जस्तो टाइपको भएको थियो। अनि मलाई अक्सिजन पनि दियो।
ओहो,
अनि त्यहाँको मलाई डक्टरले के भन्यो भने तँ काम गरेको कति दिन भयो अरे मलाई होइन, अनि तेरो काम के हो भनेर मलाई सबै भन्यो। अनि कति दिन भयो काम गरेको भनेर मैले सबै डिटेलमा भनेँ। त्यहाँनिर
ए हजुर हस्पिटल पनि भर्ना हुनुभयो? हस्पिटल लग्यो?
हस्पिटल भर्ना भयो भन्दा नि त्यहाँनिर इमर्जेन्सी जे होस्, हजुर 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 ल्यायो।
एम्बुलेन्सले त हस्पिटल त इमर्जेन्सीमा त पुऱ्यायो नि। के के भयो भन्नु त?
अनि मलाई अक्सिजन दियो। अनि त्यसपछि त रेस्ट गर, अनि तेरो के अरे सुपरभाइजर को भनेर सोधेको मलाई। अनि म त बोल्ने अवस्थामा थिएन, पुरै म त बेहोस नै थियो, मर्ने सिचुएसनमा नै थियो।
हजुर हजुर
मेरो साथीहरू सबै रोइरहेको थियो, मलाई केही थाहा छैन।
हजुर हजुर
अनि सुपरभाइजरलाई फोन गरेँ होइन। अनि त्यसपछि अब उनीहरूले के के भन्यो त्यो मलाई थाहा छैन। अनि पछि म जुन म बिरामी अवस्थामा थियो नि त्यहाँनिर, मलाई केही थाहा छैन।
हजुर।
मलाई एकजना नेपाली साथीले डोरा लिएर आएको हो तल ग्राउन्डमा होइन।
ए।
अब मैले त सोच्यो होला केही औषधिहरूको रिपोर्टमा साइन गर्न बोला होला भनेर होइन। तर त्यहाँनिर हेर्दाखेरि रिजाइन पेपर रहेछ। पछि बुझ्दाखेरि के जुन म नेपाल आउने टाइममा भयो नि, मलाई तिनीहरूले चान्स पनि दिएन, त रेस्ट गर, त यो काम मतलब त यो काम गर्न सक्दैन भने बरु म तँलाई मेरै कम्पनीको अर्को काम दिन्छु भन्दा नि भनेन मलाई तिनीहरूले।
ए अँ।
डाइरेक्ट मलाई, हजुर, डाइरेक्ट तिनीहरूले मलाई रिजाइन पेपरमा साइन गर्न लगाएको, त्यो पनि मलाई केही थाहा थिएन।
बिरामी भइसके पछाडि अँ अँ।
म त पुरै बेहोस अवस्थामै थियो कि।
हजुर हजुर।
अनि जब पछि म भनौँ न मैले जुन यो केस अहिले लडेँ नि, पछि मेरो यो नेपाल आउने टाइम भनौँ न 2-3 दिन अगाडि थाहा पायो कि रिजाइन पेपरमा मैले साइन गराएर रहेछ भनेर, त्यति हो।
हजुर बेहोसमा हुँदा रिजाइन पेपरमा साइन गरायो।
हजुर, मलाई उनीहरूले टाइम पनि दिएन, त रेस्ट गर, तैँले यो काम नसके पनि बरु मेरो यो कम्पनीमा अर्कै काम दिन्छु भन्दा नि त्यस्तो केही भनेन मलाई, केही भनेन तिनीहरूले।
ए ठिक छ।
मरे नि मर, बाँचे नि बाँच, त्यस्तै टाइपले गर्यो मलाई तिनीहरूले।
अब के छ हजुर जस्तो हजुरकै जस्तो भिसामा कोही फेरि पनि दुबई जाँदै हुनुहुन्छ भने त्यो ल भन्नुहोस् त।
अनि एउटा म अझै कुरा भन्छु, यही जस्ट लाइफको टिकटक हालेर रहेछ होइन, यही मेन पावरले यो बन्ट है मेन पावरको। अनि मेरो साथीहरू सबैजना मिलेर त्यहाँनिर कमेन्ट गरेछन्।
ए।
त्यो केटीले चाहिँ के भन्यो भन्दाखेरि त्यो भिडियोमा 1 लाख हुन्छ अरे स्यालेरी, महिनामा 1 लाख हुन्छ अरे त्यसको बोनस गरेर, लाज शरम नबचेको त्यसलाई। अनि डाइरेक्ट हामीले के भन्यो भने तँलाई रिदमले, त्यहाँको हेड रिदम हो है, तँलाई त्यो रिदमले कति पैसा दियो त्यहाँनिर यो भनौँ, हामीले लेख्या हो यो पनि, किन ढाँट्नु हामी, जे कुरा हो त्यही सत्य त बोल्छु हजुर।
टिकटकको कमेन्टमा।
अनि उनीहरू त अब भनौँ न जति पनि त्यहाँ एजेन्ट छ उनीहरू त अब त्यो लिक त हुन्छ नि त होइन कमेन्टहरू त। अनि 1 सेकेन्डमा डिलिट गर्दा रहेछ कि कमेन्ट। अनि रिदमलाई त, रिदमको त अब डाउन हुन्छ, इमेज डाउन हुन्छ अब त्यस्तो प्रोफेसनल मान्छेको त। अनि उसले डाइरेक्ट मेरो दिदीलाई बिहान रिमालाई फोन गरेर बोल्यो क्या, कहिले कहिले मैले के अरे पैसा दिएको रहेछ बहिनी भनेर भने कि। अनि त्यहाँ अरू पनि थियो कि, त्यहाँ अरू पनि दुखीहरू थियो कि, त्यहाँ पीडितहरू थियो, यो काम मैले 2 दिन गरेर छोडेको हो भन्ने पनि थियो कि त्यहाँनिर कमेन्टमा।
हजुरसँग 28 जना गएको साथीमध्ये अरू कोही त्यस्तो नेपाल फर्कन खोजेको र नपाएको मान्छे नि छ त्यहाँ?
छ, किन नहुनु, छ देबिना छ, रिमा छ, सबै छ, शर्मिला छ, भन्न मात्र नसके हो।
छ है? अँ। ए अहिले चाहिँ बहिनी मात्रै आउनुभयो, रिमा बहिनी आउनु भएको छैन?
आउन, किनकि मलाई त अब धेरै गाह्रो भयो नि त भ्यानमा।
ए स्वास्थ्यको कारणले नै हजुर फर्किन पर्यो।
हजुर, तर धेरै गाह्रो छ, उनीहरू दिनरात रुको म देख्न नि सक्दिनँ हेर्नु, एकदमै त्यहाँनिर नाजुक अवस्था छ कि तिनीहरूको।
हजुर मान्छे टाठो पनि हुनुहुन्छ, हक्की जस्तो नि लाग्यो। के छ त्यो टिकटकमा चाहिँ त्यो केटीलाई थर्काउनु पनि भयो, तँलाई म नेपाल मात्रै आउन तँलाई के हाल पार्छु त भन्नु भएन नि?
भनेन भनेन।
त्यस्तो रिस उठेन?
अब त्यो केटी त अब को हो त, हामी चिन्दा पनि चिन्दैन हेर्नु, त्यस्तो फेक भिडियो हाले हेर्नु। अब अरू जुन पीडित हुन्छ नि, जुन यही जस्ट लाइफबाट काम गरेकोहरू हुन्छ नि, म जस्तै फसेर गएकोहरू, उनीहरूले नै कमेन्ट गरेको हो कि नचाहिने नचाहिने कुरो यो कसले लेखेको, यो काम मैले 2 दिनै गरेर मैले दिएको, अर्काको घर घरमा लाने हाउसकिपिङ भनेर के अरे रेपसम्म हुने केस हो भने उनीहरू जुन पीडित केटीहरू छ नि, छोडेर गएको छ नि यो हो, त्यही केटीहरूले पनि कमेन्ट गरेको छ कि यसरी त्यहाँनिर।
हजुर हजुर।
अनि लाज लाज सरम नपचेर
त्यस्तो कोही साथीहरू रेप भएको थाहा पाउनुभयो?
रेप धेरै छ त्यहाँनिर। हामी जुन हामीभन्दा पनि पहिला पहिला लड्को छ नि, उनीहरूले भए यस्तो केस भएको छ।
अँ। बिचरा त्यो के अरे बङ्गालीहरू तिनीहरूको चाहिँ त हेराइ नै नजरै खराब हुँदो रहेछ होइन भनेपछि।
हजुर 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 हजुर।
ठिक छ बहिनी, ल आज उद्धार भएर आउनुभएको छ, हामीलाई नि खुसी लाग्यो। थोरै म हजुरसँग उद्धारमा जोडिनु भएको आदरणीय सर राजु लामा सर हुन्छ, उहाँलाई पनि थोरै फ्रेममा बोलाउँछु, थोरै यसो अगाडि आइदिनुहोस्। सानो कुरा एउटादेखि दुईवटाभन्दा क्वेसन गर्दैनौँ, लामो समय पनि भयो, फोन पनि हाम्रो पनि धेरै आइरहेछ। राजु सर हजुरलाई पनि स्वागत छ है।
नमस्ते, धन्यवाद।
दिनरात खटिनु भएको छ, आज पनि एकजना बहिनीलाई ल्याउनु भएको छ। आज फेरि संजोग कस्तो मिल्यो, आफन्तकै घर आउने वातावरण मिलेछ होइन?
हो,
यस्तो यहाँभन्दा अगाडि भएको थियो कि भएको थिएन?
थिएन थिएन।
थिएन है। के छ आज बहिनीलाई उद्धार गर्न चाहिँ हजुरहरूसँग चाहिँ बहिनीभन्दा आफन्त जोडिनु भएको रहेछ, कसरी जोडिनु भएको थियो एकचोटि थोरै खुलाइदिनुहोस् न।
पहिला सुरुमा चाहिँ उहाँको दिदीले मेरो टिकटकहरू अनि हाम्रो मिडियाहरूकोबाट पनि नम्बरहरू छ नि त हाम्रो, त्यो मार्फतबाटै मसँग जोइन भएको उहाँको दिदी चाहिँ पहिला सुरुमा।
हजुर हजुर हजुर
त्यसपछि उहाँको दिदीले चाहिँ मलाई फोन गरेर दाइ तपाईँको एउटा सानो सहयोग चाहियो भन्दै हुनुहुन्थ्यो। हुन्छ भन्नु न के हो समस्या, अब हामीले सहयोगको लागि नै बसेको मान्छे हो होइन, जुनै बेला पनि हुन्छ तपाईँको के सहयोग छ, के समस्या पऱ्यो त्यो भन्नु न भन्दाखेरि उहाँले चाहिँ उहाँको बहिनीको विषयमा सबै कुराहरू भन्नुभयो।
हजुर हजुर। अह।
त्यो मार्फत पनि हामीले उहाँको दिदीबाट नै उहाँसँग जोडिनु भयो। उहाँसँग भन्दा पनि पहिला उहाँको बज्यैसँग पनि जोडेको हामी, उहाँको बज्यैसँग कुरासुरा भएर पछि चाहिँ ल ठिक छ तपाईँको अब को हुनुहुन्छ उता, को पीडित हो उहाँसँग चाहिँ मलाई एकचोटि वाट्सएपमा जोइन गराइदिनु, म कुरा गर्छु भनेर उहाँसँग पनि पछि कुरा भएको।
ए। बहिनी त ढल्नु भएछ नि त, थाहा पाउनु भयो नि।
मलाई सबैहरू फोटोहरू पनि पठाएको थियो हस्पिटलमा। त्यो गरेर चाहिँ एडमिट हुँदा धेरै लङ टाइम त होइन, त्यहाँ त उनीहरूले चाहिँ भन्छ यो नर्मल हो, यो अब भनौँ हावापानी नमिलेर अब त्यति ठुलो सिरियस त होइन भन्ने कुराहरू पनि गर्नुभयो।
हावापानी नमिलेको।
अब बिरामी भनेको सिरियस र अनसिरियस भन्ने कुरा हुँदैन, बिरामी बिरामी नै हो होइन। तर कतिपय देखिने बिरामी हुन्छ, रोग केही पनि देखिन हुन्छ। रोग भनेको कुनै रोगहरू यस्तो नदेखिने रोगहरू पनि हुन्छ, जतिसुकै डक्टरले जस्तो मेसिनबाट चेक गर्दा पनि पत्ता नलाग्ने रोगहरू पनि छन् त छ होइन।
ठिक छ। अब हजुर अलिकति सरकारसँग दलालसँग सधैँ आक्रोशित हुनुहुन्छ, एउटा मात्रै क्वेसन गर्छु, हामी एकदमै चाहिँ सटिकमा जान्छौँ। अगाडि बहिनीले के भन्नु भने क्रोएसिया जान 75,000 बुझाएको, 30,000 रुपियाँ चाहिँ उहाँहरूले फिर्ता पाउनुभयो अरे, 45,000 पुलिस रिपोर्ट भनेर खर्च भयो भनेर पैसा दिएन अरे, यो के साँचो हो? यो के हो यो भन्नुहोस् त यो।
अब यस्तो हामीलाई भन्दा नि पहिला सुन त बहिनीलाई थाहा हुने हो यो कुरा चाहिँ होइन, किनभने 75,000मा 30,000 दिएर चाहिँ 45,000 पुलिस रिपोर्ट गर्ने भन्ने चाहिँ सरासर त्यो मान्छे चाहिँ एकदम फ्रड हो होइन।
हजुर।
किन 45,000 त पुलिस रिपोर्ट भनेर लाग्दै लाग्दैन एउटा कुरा त होइन। उहाँले चाहिँ अब यस्तो हेर्दा अब सानो फुच्ची जे गरिदिनुहुन्छ जे भनिदिनु हुन्छ भन्ने हिसाबले उहाँलाई ठगेको हो। तर तिनीहरूले चाहिँ अहिले जति ठगेको छ भोलिको दिनमा चाहिँ उहाँले चाहिँ पैसा फिर्ता चाहिँ गर्नुपर्छ,
फिर्ता गर्नुपर्छ। सानो फुच्ची भनेर हुँदो रहेछ नि त, बङ्गालीले त यति सानो छोरी जस्तो मान्छेलाई नै गिद्धे नजर लाउँछ अरे, उहाँलाई चाहिँ त हातपात गर्न खोजेछ, उहाँ चिच्याएर बस्नु भएछ नि दाइ।
हुँदैन। अब यो सुनेको अनुसार त उसको फ्यामिलीलाई उहाँहरूकै फ्यामिलीमा जस्तो अरूहरूको फ्यामिलीमा भित्र त्यस्तो कुरा हुन्छ नि त, अर्काको छोरी चेलीमा त लगाउने नै भयो नि, त्यो अवश्य लगाउँछ नि त्यो त होइन। त्यो त उनीहरूलाई अब निरन्तर अब उनीहरूले त्यस्तो नेगेटिभ सेन्समा हिँडिरहेको मान्छे त नेपाली भनेपछि झन् उनीहरूको सेन्स चाहिँ अर्कै हुन्छ कि।
अर्कै हुन्छ। ठिक छ, बहिनीको 1,90,000 रुपियाँ फसेको, अहिले काम गर्न नसकेर बिरामी भएर फर्किनु भएको छ, के छ यो 1,90,000 हजुरहरू फर्काउन सक्नुहुन्छ कि के छ?
अब यो विषयमा चाहिँ पहिला सुरुमा चाहिँ यो पैसाको निकाल्न पर्छ भन्ने कुरा भएन। हामीले फर्स्ट इम्पोर्टेन्ट भनेको मान्छे झिक्न पर्यो होइन।
मान्छे निकाल्न खोज्नुभयो।
अब यस्तो अवस्था छ कि जो बिरामी छ उसले के भने मलाई खाना सुद्धा छैन भने कि
टोइलेटको पानी खाएँ भन्नुभयो बहिनीले त।
खानालाई सुद्धा पैसा छैन, उसको चाहिँ साथीहरूले केही कसो गरेर आधी साथीभाइले खायो होला, आधी उसलाई खुवायो होला नि, त्यसरी नै बसेको हो। पैसाको कुरा गर्दा चाहिँ पहिला चाहिँ भनेपछि हामीलाई अलिकति सजिलो गराउनु हुन्थ्यो यसलाई होइन, किनभने हामीले सुरुदेखि त पैसा र मान्छे सँगसँगैको हामीले कुरा गर्न सजिलो हुन्थ्यो होइन।
हजुर।
अन्तिममा हामीले चाहिँ ल मान्छे झिक्नु पऱ्यो, ऊ चाहिँ आत्यो काँते, उताबाट फेरि बज्यैले पनि मलाई अब कहिले हुन्छ सर भन्ने, उता दिदीले दाइ कहिले हुन्छ भन्ने, उसले फेरि कहिले हुन्छ भन्ने। अनि हाम्रो फोकस के भयो, हाम्रो मान्छे उद्धार गर्नु पहिला, हामीले मान्छे कसरी झिक्नुपर्छ त्यो मात्र कुराबाट कुरा भयो। तर अस्ति हामीले चाहिँ जुन दिन हामीले अस्ति भर्खर गएको बजेर म पनि गएको हो, मैले भन्दा भन्दा पनि अनि सिधै अफिसमा आउनु नि त, उहाँको फ्यामिली तपाईँ आउनुभएछ, बजेर म जानुभएको थियो, मेन पावरै गएको।
कहाँ जानुभएको थियो? मेन पार्क। ए हजुर हजुर।
मेन पावरमा कुरा गरेँ, ल उहाँले चाहिँ के टिकट मात्र हालिदिन्छु भन्ने कुरा भयो होइन, टिकट तपाईँले हाल्न परेन, उहाँको केही हदको अलिकति पैसा पनि कति आउँछ त्यो चाहिँ दिनु भन्ने कुरा चाहिँ हामीले कुरा राख्यौँ। हामीले बज्यैलाई नै भने, उहाँको बज्यैलाई हामीले त आन्टी भन्नुहुन्छ होइन, उहाँले चाहिँ अब यसो यसो त पैसा अलिअलि दिनु पऱ्यो सर, जे जस्तो भयो नि भन्दाखेरि उहाँले चाहिँ नदिनु जस्तो कुरा गरिरहेको थियो। मैले त्यस्तो कुरा गर्नु भएन होइन, के हदमा पैसा चाहिँ तपाईँहरूले दिनुपर्छ, प्लेन टिकट हामी आफैले काटौँला, ठिक छ, टिकट काटेर चाहिँ 70,000 दिनु न भन्दाखेरि उहाँले चाहिँ अलिकति हुँदैन भन्ने कुरा गरेपछि लास्टमा चाहिँ हामीले टिकट हामी आफै काट्छौँ, 65,000 दिनु भन्ने कुरा भयो।
हजुर।
त्यसमा चाहिँ डन भएर आएको छ, पैसा पाउँछ आइतबार दिन्छु भन्ने कुरा गर्छ।
पैसा पाउनुभयो?
टिकट त अब म आफैले हालिदिएको छु, मेरो आफ्नो 20,500मा चाहिँ म आफैले टिकट हालेर काटेको छ, पैसा हालेर चाहिँ काटेको छ, त्यो चाहिँ अब आइतबार दिन्छु भन्छ, त्यसपछि मेरो टिकटको पैसा चाहिँ मलाई फिर्ता दिनुहुन्छ उहाँले, अरू पैसा उहाँलाई
उहाँहरूलाई त आखिर 1,90,000को 20-30 हजार पैसा बच्ने भयो,
20-30 हजार 40-45 हजार जति बच्ने भयो।
उहाँहरूलाई। ठिक छ, अब चाहिँ हजुरहरूको योजना केही त्यस्तो छ केही हजुरलाई अब केही यो जति पठाउने एजेन्टहरू दलालहरू छ केही भन्नु छ भने हजुरको चाहिँ ठ्याक्कै भनिदिनुहोस् अनि हामी बिदा हुन्छौँ।
होइन, एजेन्टहरूले काम गरेर खान त पाउँछ होइन, काम गर्ने हो, तर काम गर्ने हिसाबले मात्र काम गर्नु होला कि ठग्ने हिसाबले चाहिँ नगर्नु भन्न चाहन्छु कि। जस्तो 1,20,000 1,30,000मा उठिरहेछ, उहाँलाई एकजनाबाट 10-15 हजार आउला नि त होइन। मान्छेलाई चाहिँ 1.10 1.20मा अरूलाई उडाउने अनि कोहीलाई चाहिँ 1.90 2 नै लिएर त भएन। कि एउटा कानुनको हिसाबमा हेऱ्यो भने त 10,000भन्दा बेसी लिन पाउँदैन, वैदेशिक रोजगारमा 10,000 भन्दा बेसी लिन पाउँदैन भन्ने नियममै छ होइन। तर यहाँ त मान्छेले 50, 1.50 पनि लिएको छ, 1.90 पनि लिएको छ, तालपट्टि 2 पनि लिएको छ होइन। त्यो चाहिँ काम गर्नु भएन होइन। कति तोकेको छ त्यो अनुसारले काम गर्नु होला। र तपाईँहरूले कम्पनी भन्छ, कम्पनीमा पठाउनु न, विवाद आउने काम नगर्नु होइन। र कम्पनी भनेको छ कहिले सप्लाईमा पठाएको छ, कोही अब राइडर भनेर पठाएको छ, टार्गेट पुऱ्याउनु पर्छ भन्ने हिसाबले त्यस्तोहरू चाहिँ झुकाएर चाहिँ नपठाउनु भन्न चाहन्छु कि।
धन्यवाद दाइ। बहिनी टोलाउनु भएको छ, के सम्झिनु भयो भन्नु त?
हस् त।
वहीँको चाहिँ दुबई नै सम्झिनु भएको छ कि हजुर एकदम चाहिँ भावुक भइरहनु भएको छ दाइ बोल्दाखेरि, के सम्झिनु भयो थोरै भनिदिनु न। मनमा केही कुरा खेलिरहेको थियो कि हजुरको, मैले हेरिरहेको थिएँ हजुरलाई।
भावुक नै भएर भने भावुक नै छु।
हजुर भावुकै हुनुहुन्छ, ठिक छ। केही भन्ने केही बोल्न मन लाग्छ थोरै?
अब त्यही हो, अब जे हुनु भइहाल्यो। अब त्यो फटाहरूलाई चाहिँ ठेगान लाउनुपर्छ मेरो लागि।
ठेगान लाउनुपर्छ, ठेगान लाउनुपर्छ। दाइ मैले एउटा कुरा सोध्छु भनेको थिएँ, थोरै बिर्सेछु, सरी। उहाँको चाहिँ एकजना साथी के रिमा कि के भन्नुभएको थियो, उहाँलाई उहाँको रेस्क्युमा के पहल रहन्छ हजुरहरूको?
होइन, उहाँले चाहिँ हामीलाई मेन कुरा हामीसँग सम्पर्कमा आउनु पऱ्यो मेन कुरा त होइन। उहाँसँग चाहिँ उहाँको जस्तै कि अब बजे अब बिचरा अरू नखट्नु, उहाँको बजे खट्नुपर्छ, उहीँ हुनुहुन्छ यहाँ पनि होइन, उहाँको बजे पनि खटिनु भएको छ होइन। त्यस्तै गरेर उहाँको फ्यामिलीबाट कोही आएर हाम्रो अफिसमा एउटा निवेदन उजुरी दियो भने हामी त्यसबाट पनि हामी प्रोसेस गरौँला होइन। नगर्ने होइन, उहाँलाई मात्र गर्ने होइन, अरूलाई मात्र गर्ने, हामी जतिजना पीडित जान्छ उहाँको लागि हामीले सहयोग गर्ने हो। र उहाँहरूको अगाडि निरन्तरै हामी उहाँहरूको लागि नै हिँड्ने मान्छे हो र हिँड्ने नै रहने हो। हामीले जति सक्छ उहाँको लागि पहल गर्ने, तर मेन कुरा भनेको पीडित हाम्रोमा आउनु पऱ्यो, पीडितको मान्छे आएर हामीलाई चाहिँ यो हाम्रो मान्छे उद्धार गरिदिनु पऱ्यो भनेर निवेदन हालिदिनु पऱ्यो कि त्यो भए सकिन्छ।
होइन, यहाँनिर के छ भने अहिले उद्धार गर्ने संस्थाहरू हात हातमा झोला झोलामा चाहिँ अफिस बोकेर हिँडेछन् भन्छन्। हजुरहरूको अफिस कहाँ छ, लोकेसन कहाँ छ, त्यति बताइदिनुहोस्।
हाम्रो चाहिँ अहिले पहिला चाहिँ उहाँ सीता पाइला थियो मिलन टोल होइन, त्यहाँबाट अहिले सारेर हाम्रो सरकुटेबाट अलिकति यता कालधारा चोकै भनौँ, त्यहाँ लगभग एउटै अलिकति मात्र फरक हो, त्यहाँनिर छ अहिले हाम्रो नयाँ अफिस त्यहाँ सारेको छ, त्यहाँ आउनु सक्नुहुन्छ।
हजुर। जस्तो सुकै पीडित पनि त्यहाँ आएर चाहिँ निवेदन लेख्न सक्नुहुन्छ।
जस्तो सुकै पीडित अफिसमा आएर त्यो गर्नु होला, बाहिर डिल गर्ने र हामी राष्ट्रिय ट्रेड युनियनको भनेर चाहिँ बिच बाटोमा पैसा लिने जस्तो काम गर्ने हाम्रो संस्था मात्र, हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घ मात्र यहाँ विभिन्न संस्थाहरू छ होइन। यस्तै गरेर झन् पीडितमाथि झन् ठगेको धेरै नै छ। उहाँको पनि अरू हामीभन्दा अगाडि एउटा ठाउँमा केस पुगेको, उहाँसँग चाहिँ पहिला पैसा लिएको रहेछ, तर उहाँले काम गरेको अवस्था थिएन है।
ए ए
यसमा हामीले चाहिँ उहाँको दिदीले भनेपछि उहाँको सबै पठाएपछि हामीले चाहिँ डाइरेक्टली मेन पावरसँग म आफैले कुरा गरेर पछि उहाँको त एउटा हिसाबले हेऱ्यो भने हाम्रो रिपोर्ट हालेको पनि छैन, निवेदन परेको छैन।
ए निवेदन छैन। ए निवेदन पर्यो,
निवेदन अब पछि अब उहाँहरू गएर अब राख्नु त हामी रेकर्ड त राख्नु पऱ्यो नि त होइन।
राख्न पर्छ, निवेदन चाहिँ लेख्नु पर्यो।
तर हाम्रोमा केही पनि आएको छैन, बज्यू पनि आउनु भएको छैन, उहाँको कोही पनि आउनु भएको छैन, उहाँ त भर्खरै आएको हो। उहाँको दिदीसँग त अब वाट्सएपमा कुरा गरेँ।
ठिक छ, गफ गर्दा गरे जस्तो मात्रै भइरहने, गफ नसकिने कहिले पनि।
हो
अब ठ्याक्क लास्ट एउटा मात्रै भन्दा भन्दै 10वटा लास्ट भइसक्यो।
हजुर हजुर।
हजुरले कस्तो खालको चाहिँ पीडितको उद्धार गर्नुहुन्छ? कोही बाढी पीडित हुन्छ, कोही ठगीको पीडित हुन्छ, कोही चेक बाउन्सको पीडित हुन्छ, चेकबाट पैसा लुटेको, कोही हजुरको मिटर ब्याजी पीडित हुन्छ, कोही कुवेतमा बेचेको पीडित हुन्छ। हजुरको संस्थाले कस्तो कस्तो पीडितको उद्धार गर्छ त्यो पनि भनिदिनुहोस्।
पीडित भनेपछि सबै पीडितै हो होइन, तर कानुनले पनि हामी कानुनभित्र बसेर नै चाहिँ काम गर्नुपर्ने हुन्छ होइन। कानुनले कस्तो समूहलाई चाहिँ हामीलाई साथ दिन्छ भन्ने पनि हुन्छ, कोही कोही त कानुनले साथ दिने खालको गर्दैन, कानुनसँग मिलेर गरेकोहरू हुन्छ। तर जस्तो सुकै आयो भने उनीहरूको लागि चाहिँ हामी डटेर नै हिँड्ने र जस्तो पीडा नै उहाँको समस्याको समाधान चाहिँ गर्नेतिर लागिरहेको छ।